हामीले कुन क्षेत्रको लागि धान लगाउँदैछौँ त्यो क्षेत्रको भौगोलिक अवस्था र हावापानीलाई पनि मध्यनजर गरेर जातहरू छनौट गर्नुपर्छ। जस्तो यो पश्चिम क्षेत्रमा गर्दा हाम्रो विशेष गरी यो बाँके क्षेत्र भनौँ न, बाँकेबाट यो क्षेत्र चाहिँ अलिकति सुक्खा पर्ने क्षेत्र हो। यसमा सिँचाइको सुविधाहरू पनि नभएको, वर्षामा मनसुन पनि ढिलो गरी पर्ने र पर्याप्त मात्रामा मनसुन नबर्सिने ठाउँ भएको कारणले गर्दा हामीले केही सुक्खा सहने जातहरू, मतलब छोटो समयमा पाक्ने जातहरूलाई नै बढावा दिने गरिराखेका छौँ। किसानलाई त्यो अनुसारको चाहिँ उत्पादन गर्न अगाडि बढाइरहेको छौँ। र हामीले के पनि बुझ्नुपर्छ भने किसानहरूका अझै पनि के छ भने खेतबारी गरिराख्नु भएको छ, उहाँहरूलाई के हरेकलाई के छ भने अब जस्तो जेठ 15 होस् अथवा असार होस् हामीले ब्याड राखिहाल्नुपर्छ होइन, लगाउने समय भइहाल्छ भन्नुहुन्छ। तर यो क्षेत्रमा ढिलो पानी पर्ने भएको हुनाले हामीले त्यसमा के विचार गर्नुहुन्छ, नर्सरी ब्याडहरू चाहिँ अलिक ढिलो गरिराख्दाखेरि हामी किनभने जति नर्सरी कलिलो हामी नर्सरीको बेर्नाहरू 15 दिन 15 देखि 20 दिनको बेर्नाहरू लगाउँदाखेरि त्यसले बढी गाँज आउने उत्पादन दिने क्षमता हुन्छ। जति बेर्नाहरू बुढो हुँदै जान्छ त्यतिले त्यसको चाहिँ गाँज आउने क्षमता ह्रास आउँछ। गाँज आउने क्षमता ह्रास आउनु भनेको उत्पादन घट्नु हो। त्यसैले गर्दाखेरि हामीले यो क्षेत्रमा हामीले अझै के जोड दिन खोजिरहेको छौँ भने मनसुन ढिलो पर्ने भएको हुनाले हाम्रो नर्सरी बेडहरू, हाम्रो इरिगेसनको पनि फेसिलिटी नभएको हुनाले नर्सरी बेडहरू ढिलो गरेर राख्ने र त्यसले राख्दाखेरि हामीले लगाउने बेर्ना चाहिँ बुढो हुन नपाओस्, 20-21 दिनभन्दा पुरानो नहोस् भनेर त्यसमा हामीले ख्याल गरेर त्यही प्रकारको खेती बाहिर प्रणालीलाई अपनाउनुपर्छ, खेती गर्ने तरिका अपनाउनुपर्छ भनेर हामी सिकाइरहेका छौँ। हामी त्यही अनुसार अध्ययन अनुसन्धान पनि गरिराखेका छौँ। जातहरूमा अझै पनि किसानहरूलाई हामीले बुझाउन नसकेको र उहाँहरूले पनि एडप्ट गर्न नसकिरहेको अवस्था के हो भने हाम्रो पुरानो जात राधाचार वर्षौँ धेरै पुरानो जात हो। अहिले पनि हाम्रो बाँकेबेडमा 80% जनताले त्यही जातको माग गरिराख्नु भएको अवस्था र हामीले त्यो पनि उत्पादन गरेर वितरण गरिरहेको अवस्था छ। यो चाहिँ के भने छोटो समयमा पाक्छ, 115-20 दिनमा पाक्छ। 115-20 दिनमा पाक्ने भन्नुको मतलब कम पानीमा पनि खेती गर्न सकिने जात हो। र हामीले त्यो जस्तै अन्य जातहरू धेरै निकालिसकेका छ, हर्दिनाथ 5, हर्दिनाथ 6 होइन, अनि अब सुक्खा सिरिजका छन्, यी जातहरू नयाँ नयाँ निकालिसकेका छौँ। र निकाल्दाखेरि यिनीहरू पनि छोटो समयमा पाक्ने र उत्पादन बढाउने क्षमता भएका जातहरू हुन्। तर पनि हामीले जुन पहिलेबाट गरिराखेका छौँ त्यसलाई चाहिँ नयाँ अझै किसानहरूलाई एडप्ट गर्न नसकेको अवस्था छ होइन। त्यो चाहिँ एडप्टेसन बढाउने चाहिँ अलिकति गाह्रो काम रहेछ। यसलाई चाहिँ हामी त्यहाँनिर बुझाइरहेको छौँ उहाँहरूलाई। नयाँ हामीले के भने जति पुरानो जात हुन्छ त्यति त्यसको उत्पादकत्व गर्ने क्षमतामा ह्रास हुँदै जान्छ जति वर्ष पुरानो जातहरू भयो। त्यो हुनाले हामीले नयाँ जातमा जानुपर्छ भनेर हामीले नयाँ जातहरू विकास गरेका छौँ। त्यो जातहरूलाई किसानहरूका हामीले त्यही अनुसारको सूचना दिएर फार्मर्स फिल्ड डे गरेर होइन, बाह्य अनुसन्धान स्थलहरूमा 3 जातहरूलाई लगाइदिएर डेमोको रूपमा लगाएर पनि उहाँहरूलाई चाहिँ त्यसलाई आकर्षित गर्ने उसमा चाहिँ प्रयासमा हामी अझै पनि लागिरहेका छौँ र किसानहरूले त्यसलाई एडप्ट गर्दै जानुभयो भएको छ। उत्पादन बढ्नलाई 3-4वटा कुराहरू, एउटा जात छनौट गर्नुपर्छ, अर्को सिँचाइ, अनि अर्को मलखाद, अनि सिँचाइ मलखाद जात, त्यसो अर्को त्यो झार नियन्त्रण। यसमा के भने हामीले भनिहाल्यौँ जहाँ कम पानी पर्छ, पानीको सुविधा छ नि त्यसमा चाहिँ छोटो समयमा पाक्ने जातहरूलाई हामीले छनौट गर्नुपर्छ 120देखि 25 दिन। र अर्को चाहिँ जहाँ पानी जम्ने खल्ला जमिनहरू छ त्यस्तोको लागि चाहिँ लामो समयमा पाक्ने जातहरू होइन, मसिन त्यस्तो जस्तै यहाँ सावा मन्सिल सवान, स्वर्णा सवान, अहिले भर्खर निस्केको गङ्गासागर 1, गङ्गासागर 2, यी जातहरूलाई हामीले त्यस्तो क्षेत्रमा लगाउनुपर्छ। किनभने क्षेत्र र ठाउँ भौगोलिक अवस्थित अनुसारका जातहरू पनि परीक्षण भएको छन्। अर्को कुरा के भने हामीले हाम्रो एउटा बुझाइ सिँचाइको कुरा गर्ने गर्दाखेरि के छ भने हाम्रो बुझाइ के छ भने धान भनिसकेपछि जहिले पानी राखिराख्नुपर्छ, पानीमा डुबाइराख्नुपर्छ भन्ने छ। त्यो कन्सेप्ट त्यस्तो होइन। धानलाई हामीले सुरुको अवस्थामा, सुरुको लगाइसकेको अवस्थामा हामीले चाहिँ रोप्ने बेलामा के ख्याल गर्नुपर्छ भने जरा मात्रै जमिनभित्र रहोस्, जराको त्यो सर्फेस चाहिँ माटो माथि नै रहोस्। त्यसले गर्दाखेरि जहाँबाट टिलर गाँज आउने हो त्यो गाँज आउने क्षेत्र चाहिँ माटो मुनि पस्नु भएन। त्यो हामीले हल्का हिल्याएर त्यसमा हिलाएर पानी कटाएर अनि हल्का हल्का धेरै गहिरोसँग नरोपेर गाँजन क्षमता बढाउनुपर्छ। अर्को के भने यसलाई सिँचाइको कुरा गर्दाखेरि हामीले पानीले एकपल्ट सिँचाइ गऱ्यो, फेरि त्यसलाई सुक्न दिनुपर्छ, केही सुक्न दिनुपर्छ, फेरि पानी हाल्नुपर्छ। अल्टरनेट वेटिङ एन्ड ड्राइङ तरिकाबाट हामीले सधैँ पानी राखिराख्ने होइन, पानी हाल्ने सुक्ने। त्यसले गर्दा के भने धानलाई चाहिने अक्सिजनको मात्रा पनि उसले पाउँछ, पानीभित्र त पाउन सक्दैन। त्यो अवस्थाले चाहिँ अल्टरनेट वेटिङ एन्ड ड्राइङ गर्दै पानीको आवश्यकता अनुसार लगाउने सुकाउने, लगाउने सुकाउने गर्ने र अन्तिमसम्म फुल खेल्ने बेलासम्म त्यो गर्ने र फुल खेल्ने अवस्थामा फ्लावरिङ अवस्थामा आइसकेपछि 2 देखि 3 सेन्टिमिटर पानी चाहिँ त्यसलाई जमाइराख्नुपर्छ। त्यस बेला अलि अत्यधिक पानीको आवश्यकता पर्छ। हामीले यसरी गऱ्यो भने के भने हाम्रो इनर्जी पनि कम लाग्ने भयो होइन, हाम्रो लागत पनि कम लाग्ने भयो र उत्पादन पनि बढाउनलाई सहयोग गर्छ। त्यस्तै गरी हाम्रो झार नियन्त्रण कुरा गर्दाखेरि झारमा के छ भने विशेष गरी हामीले झारलाई किसानहरूले अथवा अन्यहरूले झारलाई त्यति धेरै महत्त्व दिइराखेको जस्तो लाग्दैन। जस्तो रोग किराले बरु 10देखि 15% मात्रै उत्पादनमा ह्रास ल्याउँछ भने हाम्रो झारले चाहिँ 35देखि 40% उत्पादन घटाउँछ झार। त्यसैले हामीले विशेष गरी झार नियन्त्रणमा ध्यान दिनुपर्छ। यसको लागि के छ भने हामीले उसमा बाली रोपेको छ भने, रोप्नेवाला छ भने त्यसमा चाहिँ ब्युटा कलर त्यो रोपेको 2-3 दिनमा ब्युटा कलर भने झार नियन्त्रण गर्ने विषादी हो, त्यो हाल्यो भने केही झारहरू मर्छन्। र त्यसको पछाडि त्यो हाल्न सकिएन अथवा त्यो हालिसकेन मरेन भने त्यसमा हामी 17देखि 30 दिनमा झारको प्रकोप अनुसार 17देखि 30 दिनभित्रमा नोमिनी गोल्ड भन्छ हैन, यो बायोस्पेरिक सोडियम, यो चाहिँ के हो भने 0.5 ml प्रति लिटर पानीमा मिसाएर हामीले स्प्रे गऱ्यौँ भने पूर्ण रूपमा हामीले झार नियन्त्रण गर्न सक्छौँ। त्यस पछाडि फेरि पुनः त्यहाँ झारको त्यति प्रकोप हुँदैन र पछिको बालीमा झार निस्किनु भनेको बालीले त्यसलाई झारलाई जितिसक्छ। यसरी झार नियन्त्रण गऱ्यौँ भने पनि हामीले उत्पादन बढाउन सक्छौँ। अनि अर्को मल खाद पनि के छ भने मल हाल्ने कुरा हामीले तरिका के भने अब चाहिँ हामीले के गर्नुपर्छ भने युरिया मललाई सुरुको बेलामा ल्यान्ड प्रिपरेसनको बेलामा हाल्ने डिएपी मात्रै हो, डिएपी हाल्ने सिफारिस मात्रा डिएपी र सिफारिस मात्रा पोटासको 50% पोटास चाहिँ सुरुमा ल्यान्ड प्रिपरेसन गरेर हाल्ने। त्यस बेला हालिसकेपछि हामीले रोप्छौँ, रोपिसक्यो भने फेरि अनि युरिया चाहिँ लगाएको 20-25 दिनमा लगाएको रोपेको 20-25 दिनमा सिफारिस मात्रा युरियाको 25% हाल्ने, अनि 35-40 दिन पछाडि सिफारिस मात्राको 35% युरिया टप ड्रेस गर्ने र बाँकी 40% युरिया र 50% पोटास हामीले flowering time at the टाइममा फ्लावरिङ त्यस बेला हामीले यसरी स्प्लिट गरेर मल हाल्यौँ भने त्यसले चाहिँ सबै मलहरू युरियाहरू बाली लिन सक्छ। किनभने हामीले युरियालाई टप ड्रेस गर्ने हामी सबैलाई थाहा छ, किसानलाई थाहा भइसकेको छ। युरिया भन्ने कुरा यो भोलाटाइल हुन्छ, यो मोबाइल हुन्छ हैन, यो चाहिँ उडेर पनि जान्छ, सिपेज भएर पनि जान्छ, इन्फिल्ट्रेसन भएर जान्छ। त्यसैले हामीले त्यसरी त्यो मल हाल्नु पर्यो जुन मल हाल्दाखेरि बिरुवाभन्दा बाहिर चाहिँ खेर नजाओस्। तर जस्तो डिएपी यिनीहरूमा चाहिँ फुल बेसल डोजमा हाल्छौँ किनभने त्यो त्यस खेर जाने जाँदैन। त्यसरी हामीले यी मलको प्रकारको तिनीहरूको क्यारेक्टर बुझेर त्यही अनुसारले हामीले खेती गऱ्यौँ भने हामीले उत्पादन अल्टिमेटली उत्पादनमा चाहिँ वृद्धि गर्न सक्छौँ।